नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। संसदको बर्खे अर्थात् बजेट अधिवेशन चलिरहेको छ। यो बर्खे अधिवेशनबाट नीति तथा कार्यक्रम पास भयो, बजेट पास भयो, बजेटमा केही प्रश्नहरू उठे, छानबिन भयो, अगाडि बढिरहेको छ। र यही अधिवेशनमा केही महत्त्वपूर्ण विधेयकहरू पनि पास भएका छन्। नागरिकता विधेयकलाई सरकारले महत्त्वपूर्ण विधेयक मानेको छ। संसदको बजेट अधिवेशनमा सांसदहरूले नीति तथा कार्यक्रम र बजेटमाथि मन्त्रालयगत हिसाबले आफ्ना कुराहरू राख्नुहुन्छ। त्यो राख्ने क्रममा उहाँहरूलाई त्यस विषयमा लागेका कुराहरू पनि राख्नुहुन्छ, आफ्नो क्षेत्रका कुरा पनि राख्नुहुन्छ, त्यससँग जोडिएका कुराहरूलाई पनि उहाँहरूले प्रष्टसँग राख्नुहुन्छ, सरकारलाई भन्नुहुन्छ र जनतालाई पनि भन्नुहुन्छ संसदको रोस्ट्रमबाट। त्यो अहिले चलिरहेको अधिवेशनमा आफ्ना कुराहरू राख्ने क्रममा अहिले यो अधिवेशनमा जुम्ला क्षेत्र नम्बर 1 बाट नेकपा माओवादी केन्द्रका तर्फबाट सांसद गजेन्द्र बहादुर महतले बोल्नुभएका कुराहरू तपाईहरूले सामाजिक सञ्जाल मार्फत सुन्नुहुन्छ, मिडिया मार्फत सुन्नुहुन्छ। तर सामाजिक सञ्जालमा तपाईहरूको प्रतिक्रिया हेर्दा के देखिन्छ भने उहाँले बोल्नुभएका कुराहरूलाई तपाईहरूले रुचाइराख्नु भएको छ। प्रतिक्रिया त्यस्तो देखिन्छ, लाइक्स त्यस्तो देखिन्छ, भ्युज त्यस्तो देखिन्छ।
विकास निर्माण भन्नुहुन्छ, अनि विकास निर्माण कहिले विकास निर्माण आउने हो, कहिले के हुने हो, कहिले त्यो खर्च हुने हो, अनि त्यो बसेर मान्छे युवाहरू यहाँ बस्छन् त, त्यो युवा त डाँडो काटिहाल्छ नि, त्यो कालापहाड जानुपर्ने हो कि मलेसिया जानुपर्ने गइहाल्छ नि। पहिला रोजगार भन्नुहोस् त, रोजगार पछि विकास निर्माण भन्नुहोस् त, त्यो युवा बसिरहेको छ, त्यो युवा बस्छ क्या, यहीँ बस्छ। अब रोजगार भनेको छ सरकारले, म रोजगार पाउँछु अनि म विकास निर्माणमा लाग्छु भन्छ उसले। हो, तपाईँको विकास निर्माणभित्र त त्यही लुकिया छ नि, तपाईँहरूको भ्रष्टाचार त्यहीँ लुकिया छ, तपाईँको कमिसन त्यहीँ लुकिया छ, कर्मचारीहरूको सबै त्यहीँ लुकिया छ। किन तपाईँहरू अर्थतन्त्र उँभो लाग्दैन त? उँभो लाग्दैन। यहाँ अहिले आएका धेरै लामो समयसम्म मन्त्री खाएका, प्रधानमन्त्री खाएका यिनीहरूको देख्नुभयो भाषण, पट्यार लाग्दो भाषण छ। त्यो पट्यार लाग्दो भाषणले युवाहरू यहाँ बस्छन्? अहिले त्यो पट्यार लाग्दो भाषण कोही सुन्नेवाला छैन। यहाँ जनता भए त टाउकोमा हान्थ्यो दौराले, भलो यहाँ जनता छैनन्, हामी छौँ यहाँ, एउटा मान मर्यादा पनि राख्नु पर्यो।
उहाँले बजेटका विषय पनि उठाउनु भएको छ, नीति तथा कार्यक्रममाथि पनि प्रश्न गर्नुभएको छ, जुम्लाका विषयहरू पनि उठाउनु भएको छ, धेरै तमाम विषयहरू उहाँले उठाउनु भएको छ र उहाँहरूले नेता र मन्त्रीका कुराहरूमा पनि प्रश्न उठाउनु भएको छ। आजको एनजीएमा हामी उहाँसँग नै उहाँले बोलेका कुराहरूमा एनालाइसिस गर्दैछौँ। गजेन्द्रजी, एनजीएमा स्वागत छ।
यहाँलाई धन्यवाद।
आज मसँग प्रश्नभन्दा पनि तपाईँले संसदमा उठाउनुभएका प्रश्नकै प्रतिप्रश्न जस्तो छ, त्यो कुरा किन उठाउन आवश्यक पर्यो भनेर। यो अधिवेशनका क्रममा तपाईँले उठाउनु भएको मध्ये सबैभन्दा एकदमै स्ट्राइक गरेको कुरा जनतालाई पनि र मलाई पनि, र पहिलो प्रश्न पनि त्यही बनाउन चाहे। हामीले यहाँ प्रोग्राममा के कुरा उठाउँछौँ भने हरेक चिया चौतारीमा, हरेक कफी गफमा दुईजना मान्छे भेट हुँदा राजनीतिक कुरा निस्क्यो भने नेतालाई गाली गरिरहेको हुन्छ, सुन्छौँ हामी, सबैले भोगी पनि राखेको छ। तर नेतृत्वले कहिले पनि हामीलाई जनताले किन गाली गर्छन् भन्ने एङ्गलबाट चाहिँ छलफल चलाएको, बहस गरेको सुनिँदैन। यहाँले एक दिन संसदको रोस्ट्रमबाट बजेट नीति तथा कार्यक्रममाथिको आफ्ना कुरा राख्ने क्रममा के भन्नुभयो भने तपाईँहरूको कुरा सुन्दा सुन्दा टाउको दुखिसक्यो, कति चाहिँ सल्लाह सुझाव काम गर्नु पर्यो नि भन्ने यहाँले कुरा उठाउनु भएको थियो। उस्तै जनता भएको भए यहाँ तपाईँहरूलाई चाहिँ हिर्काइसक्थे टाउकोमा, हामी सांसद भएर पो मान मर्यादा राख्नुपर्ने अवस्था आइलाग्यो भन्नुभएको छ।
यहाँ अहिले आएका धेरै लामो समयसम्म मन्त्री खाएका, प्रधानमन्त्री खाएका यिनीहरूको देख्नुभयो भाषण, पट्यार लाग्दो भाषण छ। त्यो पट्यार लाग्दो भाषणले युवाहरू यहाँ बस्छन्? अहिले त्यो पट्यार लाग्दो भाषण कोही सुन्नेवाला छैन। यहाँ जनता भए त टाउकोमा हान्थ्यो दौराले, भलो यहाँ जनता छैनन्, हामी छौँ यहाँ, एउटा मान मर्यादा पनि राख्नु पर्यो। तपाईँहरूको भाषण कोही सुन्नेवाला छैन। एउटा नयाँ कार्यक्रम छैन, केही छैन, खालि माखो मारेका छैनन् मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा माखो मारेका छैनन्। कुरा कति हो, उपदेश कति हो, सुझाव कति हो, सल्लाह कति हो? मान्छेको कपाल दुखिरहेका हुन्छ, टाउको दुखिरहेका हुन्छ, यिनीहरूको सुझाव सल्लाह सुन्दा सुन्दै।
साँच्चै यहाँ जनतासँग जनजनसँग जोडिएर गएर त्यहाँ बोलिरहेको, साँच्चै जनतामा यस्तै वितृष्णा तपाईँले पनि पाउनु भएको छ?
छ, वितृष्णा छ।
त्यसको पछाडिको कारणहरू के हो, अलिकति खोतलौँ।
अब यसको कारण त अब खालि अहिलेका नेताहरूलाई मात्र दोष दिए त हुँदैन। एउटा यो श्रृङ्खलाबद्ध ढङ्गले हिजोबाटै हाम्रो एउटा संस्कार जस्तो बनिसक्यो भनौँ, अथवा हाम्रो एटिच्युड जस्तो, हाम्रो बिहेभ जस्तो अब यस्तो बनिसक्यो क्या धेरै। मतलब मलाई त कस्तो लाग्छ भने मान्छे त्यति बेला द्वापर युगमा अब कृष्णले कल्पना गरेका थिए नि, कलियुगको कल्पना गरेका थिए। मलाई साँच्चै साँच्चै त्यो कल्पना साँच्चीकै अहिले मिल्न जुल्न खोजिया हो कि? मान्छे किन यस्तो भइरहेछ, नेता किन यस्तो भइरहेछन् होइन? मान्छे किन यो नेता भनेको त एउटा साँच्चीकै एउटा गर्ने मान्छे हुन् नि है, साँच्चीकै उनीप्रति मान मर्यादा गर्ने, सहानुभूति दिने, उनीप्रति श्रद्धा गर्ने एउटा टिम हो नि त। तर त्यस्तो छैन।
अब तपाईँले यसको सिलसिला छ भन्नुभयो, त्यसमा सत्यता छ। सिलसिला जोडौँ है त अलिकति। हामी पञ्चायतभरि भूमिगत रहेर आन्दोलन गऱ्यौँ र 2046 सालमा हामी खुला प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रमा हामी आइपुग्यौँ र 2046 साल पछाडि हामी राजनीतिक दलहरूले शासन गर्ने प्रणालीमा आयौँ। त्यो चल्दै थियो। अब बिचमा फेरि चाहिँ त्यो व्यवस्थामाथि चाहिँ कु भइसकेपछि फेरि हामी दोस्रो चरणको आन्दोलन गऱ्यौँ र अहिले हामी कहाँ आइपुग्यौँ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ। यसो सरसर्ती केलाउने हो भने हामीले 46 साल भूमिगत रहँदाका नेता, 46 सालमा आन्दोलन जसको नेतृत्वमा लागेर आन्दोलन गऱ्यौँ त्यो आन्दोलन गर्दाका नेता र त्यहाँदेखि हुँदै हुँदै अहिले गणतन्त्रको आन्दोलन गर्ने नेतासम्म आइपुग्दा व्यक्तिगत रूपमा अनुहारमा एक दुईजना बितेर जानुभएको बाहेक फरक देखिन्न। त्यही व्यक्ति हो त पञ्चायत विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर हामीलाई ल्याएको थियो नि त। त्यही व्यक्ति हो नि 46 सालमा आन्दोलन सकेपछि राजनीति शासन सत्ता चलाइरहेको थियो। फेरि त्यही व्यक्ति हो 62-63मा गणतन्त्र आन्दोलनमा हामीलाई सँगसँगै लिएर हिँड्यो र सफल भएपछि फेरि शासन सत्ता सञ्चालन गरिरहेको छ। समस्या कहाँबाट आयो त? अर्कै आएको भए पनि त्यसको गल्ती थियो, यसको भन्ने खालको हुन्थ्यो।
नै बिग्रिने कुरा त कस्तो भने त्यति बेला 46 साल अगाडि पनि अब मतलब राजतन्त्रमा पनि कस्तो थियो भने अब राजा त्यति बेलै भनेको थिए नि, यो मतलब छाता आफैले ओढ्ने गर्नुहोस् महाराज राज भनेर सुन्नुहुन्थ्यो नि। त्यति बेला पनि के भइसकेको थियो भने स्थिति राजाको हातमा थिएन। हेर्नुहोस्, स्थिति भाइ बादलको आसेपासेको उनीहरूको परिवारकोमा गइसकेको थियो, यति मतलब बिग्रिसकेको थियो। त्यसपछि मान्छेहरू 46 सालको आन्दोलन भयो। 46 सालपछि मान्छेहरूले पनि एउटा राम्रै आशा गरे, नगरे त होइन नि, होइन। त्यति बेलै 46 सालपछि कस्तो स्थिति कस्तो आयो भने देख्नुभयो होला। माननीयहरूलाई एउटा माथिल्लो निकाय भनेको माननीय नै हो, उनीहरूलाई विचार सम्मान गर्यो त्यति बेला व्यवस्था। अब उनीहरूलाई गाडी किन्ने भनिदियो, के मान्छेले कसका पैसाले पजेरो गाडी किने, कहाँ बेचे कहाँ बेचे, आफू बिक्री भए, माननीयहरू खरिद बिक्री हुन थाल्यो। त्यति बेला अब देउपा आफै हुनुहुन्थ्यो, आफैले उहाँले कत्रो बमण्डल मचाउनु भयो है। त्यति बेलै पनि अब स्थिति कस्तो भयो देख्नु भएन। अब ठुला पार्टीहरू एमाले कङ्ग्रेस भनेका पार्टीहरूले पनि आफू उनले सत्ता चलाउन नसकेर फेरि सूर्यबहादुर थापालाई गुहार्नु पर्यो, लोकेन्द्रबहादुर चन्दलाई गुहार्नु पर्यो। त्यसको मतलब खालि त्यहाँ सत्ताको लुछाचुटीले नै त्यो केही समय बित्यो। त्यसपछि अब यो जनयुद्ध सुरु भयो, जनयुद्धपछि 62-63 आन्दोलन चल्यो। त्यसपछि गणतन्त्रको के अरे लोकतन्त्र गणतन्त्र यो मतलब सङ्घीयताको ऊ भयो। त्यसरी मान्छेले माओवादी पार्टीप्रति राम्रै विश्वास गरेकै हो नि त। त्यत्रो नसोचेको सिटहरू आयो होइन। त्यसपछि एउटा त्यो पद सम्हाल्ने पदभार गर्ने प्रचण्डलाई त्यो मौका मिल्यो। त्यसपछि के हुन्थ्यो भने मान्छेहरू ठुलै आशा गरेका थिए, साँच्चीकै आशा गरेका थिए। तर पनि फेरि के भयो भने त्यहाँ पनि फेरि पार्टी टुक्रा टुक्रा भयो, फेरि संविधान बनेन। त्यहाँ पनि मान्छेहरूले जो ढङ्गले पार्टी अगाडि बढ्ला, नेताहरू अगाडि बढ्लान् भनेर सोचेका थिए, त्यहाँ पनि जनताहरूको मतलब सपना चकनाचुर भयो है। त्यसपछि पनि अलिकति आशा नभए पनि होइन। यो अहिले दुईवटा कम्युनिस्ट पार्टी एक ठाउँमा आए, एक ठाउँमा आइसकेपछि अब त्यसको एउटा बलियो सरकार बन्ला। त्यति बेलासम्म के दोष लगाइन्थ्यो भने ठुलो पार्टी बनेन, बहुमत आएन है, अब एउटा लामो दीर्घकालीन सरकार बनेन, एउटा स्ट्रङ सरकार बनेन, त्यस कारणले होला भनेर मान्छेले अलिअलि भए पनि खुम खाएर बसे, धैर्यता गरेर बसे। अब जब केपी आए, केपी आइसकेपछि पनि हेर्नु होला त्यो मलाई केही समय यस्तो लक्षण देखा परेको थियो कि साँच्चीकै नेपालमा एउटा साँच्चीकै एउटा फेरबदल हुन्छ क्या हो भन्ने जस्तो है। यातायात व्यवसायीमाथि जो मोनोपोली थियो, ठेकेदारहरूको मोनोपोली थियो, अरूहरूमा यसरी जान खोजिरहेको थियो। फेरि त्यहाँ पनि फेरि यस्तो स्थिति आयो कि है केपीले जुन ढङ्गले हामीले पनि सोचेका थियौँ, एउटा जनताले सोचेको थियो, त्यो ढङ्गले केपीले चलाउन सकेनन्। हेर्नुहोस्, सकेनन्। आफ्नै पार्टी अब टुक्रा टुक्रा पारे, यो प्रतिनिधि सभा विघटन गरे। अब पार्टीको झगडा देखाएर सारा मतलब राज्य सत्तामाथि उनले बारम्बार हिट गरे। त्यसो गर्दा भयो, अब के चाहियो त यिनीहरूलाई, नेतालाई के चाहियो? अब बहुदल भएन, राजतन्त्र भएन, बहुदल दिए जनताले लागे, बहुदल भएन सङ्घीयता दिए, सङ्घीयता दिए, सङ्घीयता पनि भएन। त्यसपछि कङ्ग्रेसको पनि सरकार लामो दिए, फेरि अब कङ्ग्रेसको सरकार पनि भएन, कम्युनिस्टलाई पनि दिए। दुई तिहाई करिब करिब नजिकको सरकार दुई तिहाईको थियो भन्दा हुन्छ, दिए, कम्युनिस्टलाई पनि दिए। भनेपछि यति दिँदा पनि जनताले त दिएकै हो त, आखिर नदिया त होइन नि। यति दिँदा दिए पनि अब नेतृत्वलाई चलाउन सक्दैन, स्थिति जस्ताको तस्तै छ नि। यो त के भने अहिले त यो सामान्य के हो भने जसरी महँगी बढिरहेछ, अर्को अर्को भइरहेछ, एउटा अब फेरि उसलाई के अरे रुसलाई र युक्रेनलाई देखाउने त्यो बनाएकै छैन एउटा बाटो।
त्यही त, अब तपाईँ ठिक्क ठाउँमा आइपुग्नुभयो कि जनताले दिएकै हुन्, पटक पटक आन्दोलन भएकै हो, सबैले सत्ता चलाएकै हुन्, होइन? समस्या कहाँनिर रह्यो त कि आज सांसदले रोस्टमबाट तपाईँहरूको कुरा सुन्दा सुन्दा दिक्क लाग्यो, कपाल दुख्यो, तपाईँले त अझ कस्तो शब्द भने मेरो कपाल ह्याङ भइसक्यो भन्नुभएको छ, अनि जनता भएको भएदेखि लाठो हान्थे भन्नुभएको छ। यो अवस्था चाहिँ किन पुग्यो त?
त्यही त भने अब जनता अब यो कुरा अब कसलाई यो खालि के भने किन पुग्यो भनेर खालि अब एउटा कसलाई दोष दिने भने अब हिजोदेखि मैले श्रृङ्खलाबद्ध ढङ्गले यसरी आइरहेको छु। मान्छेहरू के भयो भने यसलाई त हामीले राजनीतिक हिसाबले के भन्छौँ भने अर्ध सामन्ती र अर्ध औपनिवेशिक देश भनेर हिजोबाट एक ढङ्गले त्यो परिभाषा गर्थ्यौँ। अहिले न्यून पुँजीवादी चिन्तन कस्तो छ भने यो अर्ध सामन्तवादी देशमा कस्तो हुन्छ भने मान्छेहरूको सोच कस्तो हुन्छ, न्यून पुँजीवादी हुन्छ क्या, उसले चाँडो धनी हुने, चाँडो नेता हुने, है चाँडो उसले मतलब फल प्राप्त गर्ने खोज्ने, ऊ मेहनत कम गर्ने, यस्तो हुन्छ क्या मान्छे। यसो मान्छेको एटिच्युड भनौँ, मान्छेको बिहेभ भनौँ, मान्छेको संस्कार यस्तो हुँदो रहेछ क्या। मान्छे चाँडो चाँडो व्यवसाय गर्ने मान्छे चाँडो धनी हुनुपर्ने, राजनीति गर्ने मान्छेले पनि एकैचोटि माथि जानुपर्ने, राजनीति गरिसकेका मान्छेले पनि लामो समयसम्म ऊ मन्त्री भइराख्नुपर्ने, लामो समय प्रधानमन्त्री भइराख्नुपर्ने।
अब भनेपछि यसो कुरा गरौँ, यो व्यवस्थालाई दोष नदिउँ, किनभने व्यवस्थाको त दोष हुँदैन, सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ 100% फेल्युर भए,
यो व्यवस्था दोषै छैन नि, फेलियर भयो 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 साँच्चै एकदमै भयो, यो त भयो।
यो त सत्य हो नि,
अब मैले भन्ने कुरा नि दुनियाँले भनिराखेको छ नि।
हो, त्यसकै प्रतिनिधित्व तपाईँले गर्नुभयो, त्यो एउटा कुरा।
हो
अब फेल्युर भयो भनिसकेपछि त साँच्चै भन्यो भने प्रश्नै सिद्धिन्छ कि
हो, होइन यो त अब एउटा यो एक ठाउँमा गएर भट्खालोमा जानु मात्रै बाँकी छ। अब यो व्यवस्था अथवा यो गएर भट्खालोमा एक ठाउँमा हन्टर ठुलो मतलब हन्टर खाएपछि मात्रै यिनीहरूको फेरि चेत अब सबैको नेता भन्।
एक ठाउँमा गएर
अब मुख्य कुरा त अब किनभने अरूलाई दोष किन दिइरहनु।
होइन, जनता चाहिँ के चाहन्छन् भने फेरि भड्खालोमा पर्यो भने पनि यिनको चाहिँ चेत नखुलोस् के बरु, यिनीहरू बिर्सी हुन्, यिनीहरू बाहिरी हुन्, नयाँ चेत खुलेको मान्छेले चाहिँ चलाओस् भन्ने चाहन्छन्।
अब अहिले सजिलै नयाँ चेत खोलेको मान्छेले पनि सक्दैन क्या, मगर गाह्रो छ। अहिले यो पार्टी सिस्टम भन्ने यस्तो कुरा छ, हेर्नुहोस् दुई चारजना अब बादमा आउलान् मान्छे, नयाँ मान्छे आउलान्, तर मैले कालान्तरसम्म यो मतलब यो नयाँ मान्छेहरू आएर यो पुरै यो पार्टी सिस्टमलाई उ गराएर
भनेको पार्टीभित्रैबाट नयाँ आउनु पर्यो
म पार्टीभित्र नयाँ आउनु पर्यो, त्यो मान्छे म देख्दैन हेर्नुहोस् है। त नयाँ मान्छे आएर यो पार्टीलाई सिस्टमलाई डिल बनाएर अगाडि बढ्नु पनि म देख्दैन। किनभने
भनेपछि हामी समग्रमा डेडलकमा छौँ।
मलाई यो कस्तो लाग्छ भने आजसम्मको बजेटहरू यो एउटा सेटिङमा आइराखेको छ, सेटिङमा आइरहेको छ। कस्तो सेटिङमा आइरहेको छ भने यो केन्द्रीकृत यो सामन्ती सोच भएका नेताहरू र यो भ्रष्टाचार र कमिसनमा डुबेका कर्मचारीहरूको मिलोमतोमा मिलीभगतमा यो सेटिङमा आउने गर्छ यो बजेट। आजसम्म बजेट यसरी आइरहेको छ। यो कुरा हाम्रो अर्थमन्त्रीले स्वीकार्नुहुन्छ कि नै? यो यही बजेटका कारणले जुन बजेट ल्याइन्छ नि, यो बजेटभित्रै लुकिया छ भ्रष्टाचार, यसैमा लुकिया छ, कमिसन यसैभित्र लुकिरहेको छ, यसैभित्रै यो कुशासन सबै यसैभित्र लुकिरहेको छ। एकदम एकदमै एकदम अप्ठ्यारो अवस्थामा छ हेर्नुहोस्,
अब तपाईँले गर्नुभएको कुरा हेर्नुहोस् है, भ्रष्टाचार र कमिसनमा डुबेका नेता र कर्मचारीको सेटिङमा बजेट आउँछ, हाम्रो अर्थमन्त्री यो स्वीकार्ने हुन्छ कि नै भनेर तपाईँले रोस्टमबाट प्रश्न गर्नुभयो, यसमा सत्यता छ?
एकदमै एकदमै त्यही हो, एकदमै त्यही हो। बजेट आउँदा नै कसरी भ्रष्टाचार गर्ने भन्ने आइहाल्छ। त्यो अलि अब कि त टाठो मान्छे मन्त्रीले थाहा पाउँछ, कि टाठो र आफै संलग्न भएको मन्त्रीले पनि थाहा पाउँछ होइन, कि त भर्खर भर्खरको मान्छेलाई पनि त्यो अर्थतन्त्र बुझ्न जटिल छैन।
तपाईँले एउटा कुरा भन्नुभएको छ, त्यो के भन्नुहुन्छ तपाईँ भने यो बजेट बन्दा, नीति बन्दा कर्मचारी र मन्त्रीलाई त पहिल्यै थाहा हुन्छ।
एकदमै
हामी सांसद चाहिँ त्यो छापिएर आएपछि पढेर बल्ल अध्ययन गरेर क्वेसन तयार भोलिपल्ट बोल्ने,
मैले अर्थमन्त्रीज्यूलाई म के सल्लाह दिन चाहन्छु भने यो बजेटमा फेरि भ्रष्टाचार र कमिसनको मैले देखाएको छु। कहाँबाट हुन्छ मलाई थाहा छैन, किनभने जस्तै विद्युतीय चुलो भन्नुभयो, अब विद्युतीय चुलो घरमा एउटा विद्युत चुलो पुग्ने बेला अब यहाँ कर्मचारी र बिचौलियाहरू है अब यसरी घुम्न थालिहाल्यो। अब त्यो चुलो कहाँ पाइन्छ, कतिमा पाइन्छ, कतिमा दिन सकिन्छ, यसरी आकाशमा उसले राउन्ड लगाइसक्यो, यसरी चक्कर मारिराखेको छ। अब सुरु भइसक्यो, त्यो चुलो कहाँबाट ल्याउने, कति कोसँग मन्त्री कहाँ पुग्ने कि सचिव कहाँ पुग्ने कि कहाँ पुग्ने, यसरी चक्कर मार्न थालिहाल्यो, अहिलेबाटै सुरु भइसक्यो। किनभने त्यस्तो छ नि त, अहिलेसम्म भएको यही न हो। बजेटमै सबैभन्दा बजेटको बारेमा थाहा पाउने कर्मचारीले हो, बिचौलियाले हो। तपाईँ हामीले त के थाहा पाउँछौँ भने, तपाईँ हामी त किताब हेरेर मात्र थाहा पाउँछौँ, किताब हेरेर अनि के भन्ने, बेलुका राति एक्सर्साइज गर्छौँ, बिहान भन्छौँ। उसले त यसरी देखिहाल्छ कि त्यो गरुडको नाखा छिटो बढिहाल्छ, उसको नाकमा छिटो परिसक्यो, बिचौलियाको नाकमा छिटो परिसक्यो, कर्मचारीको नाकमा छिटो। अब कृषिमा यत्रो बजेट छुट्टिया छ, सबैभन्दा धेरै भ्रष्टाचार र कमिसन हुने ठाउँ कृषि मन्त्रालय हो, थाहा पाइराख्नुहोस्। अब उसले पनि हेरिसक्यो, बिचौलियाले पनि अब कहाँबाट यो पैसा हत्याउने, अब उसले सुरु गरिसक्यो।
पछि थाहा पाउँछ हामी यो बजेट कस्तो आउँछ भन्ने कुरा थाहा पाइहाल्छ मान्छेहरूले। त्यो बिचौलियाले दलालहरूले कस्तो बजेट आउँछ भन्ने थाहा पाइहाल्छन् क्या, किनभने योभन्दा अगाडिको ऊ हेर्छ नि,
सुँगिहाल्छन् भन्नुभयो, तपाईँको शब्द छ, उछिटेर नाकमा लागिहाल्छ,
एकदम त्यो गोल्डको नाक छिटो भन्छन् क्या हाम्रो हो। गोल्ड उडिरहेको बेलामा उसले कहाँ ऊ मरेको छ भन्ने उसले थाहा पाइहाल्छ क्या, त्यति टाढा उसको सुँघ्ने शक्ति हुन्छ क्या। भनेपछि अब यो बजेट कस्तो आउँछ भन्ने कुरा करिब थाहा पाउँछ। र यसलाई कसरी मतलब अब जनार्दन कति प्रभावित भए म यो ठ्याक्कै म भन्न सक्दैन। हेर्नुहोस्, एउटा सामान्य सुब्बाले कति प्रभावित बनाए, अब त्यसको सुब्बाको ठाउँमा के चौधरी हाम्रो मान्य हुनुहुन्छ नि, विनोद चौधरीले भेटेको हुन् भन्ने भएको भए म के भन्थेँ भने अलिकति यो साँचो हो कि भन्ने लाग्थ्यो।
विनोद चौधरी। अनि विनोद चौधरीका दूतै बनेर आएर नि त त्यतिखेर पो सुब्बा त, अहिले के को सुब्बा ती?
विनोद चौधरीलाई भेट्न गाह्रै छैन, विनोद चौधरी मान्य आफै हुन्, उनले जति बेला पनि मन्त्रीलाई भेट्न सक्छन्, जति बेला पनि सल्लाह दिन सक्छन्। तपाईँलाई थाहा छ नि त, विनोद चौधरीले अघिल्लोचोटिको बजेटमा दुग्गड अघि सरेर यसलाई स्वागत गर्थे, अहिलेको बजेटमा विनोद चौधरी अगाडि सरेर स्वागत गरेकै हो नि, त्यो त देखिहाल्छ नि, त्यो सिन देखिएकै हो नि त होइन। भनेपछि तर के भने मान्छेहरूले अझै त्यहाँ यो अलिकति यिनीहरूले जो एउटा सुब्बा भने नि त्यो प्रमाण अलिकति लुच प्रमाण हो के,
अब यति कुरा गरिहाल्नुभयो कि तपाईँसँग यो तपाईँले बोलेको विषय नै भए पनि मैले अलिकति अर्को सन्दर्भमा जोडिहालेँ। यसपालिको बजेटमा मध्यरातमा चलखेल भनेर हङ्गामै भयो, तपाईँले पनि बोल्नुभयो संसदमा कि छानबिन समिति गठन भएको छ भन्ने कुरा निस्क्यो, छानबिन समिति गठन भयो, छानबिन समितिले एउटा रिपोर्ट दियो, आज जनार्दन शर्मा फेरि पुनर्बहाली भइसक्नुभयो, उन्मुक्ति पाउनुभयो होइन। अब तपाईँको शब्द है, भ्रष्टाचार र कमिसनमा डुबेका नेता र कर्मचारीको सेटिङमा बजेट आउँछ भनेपछि त्यहाँ केही न केही गडबड छ भन्ने कुरा त स्वयंसिद्ध तथ्य हो नि।
एकदमै स्वयंसिद्ध होइन, यो हिजोदेखि हुने कुरै त्यही हो के, त्यो कहीँ न कहीँ
अनि कसरी जनार्दनजी पुनर्बहाली हुनुभयो त?
होइन। त्यो कस्तो हुन्छ भने त्यो उहाँले त्यो मतलब प्रतिपक्षले जो समात्नुपर्ने हो त्यो समातिएनन् क्या, जहाँ समात्नुपर्ने हो समातेनन् नि यिनीहरूले होइन। त्यो होइन, मिल्यो होइन, तिनले मतलब जो ऊ खोज्दै उजुरी सही ठाउँमा गयो भने, छानबिन सही ठाउँमा गयो भने त्यो सही ऊ दिन्छ होइन।
भनेको प्रतिपक्ष पनि मिले,
अब उनले के भने एउटा सुब्बाले चलखेल गर्यो भने होइन, अब एउटा सुब्बाले चलखेल गर्यो, त्यो सुब्बा भन्ने मान्छेको कति छ त जायज त कति छ त अहिले पनि हेर्न सकिन्छ नि। योभन्दा अगाडि
त्यसलाई ल्याएर बयान त लिन सकेन समितिले, अथवा सोधपुछै गर्न सकेन।
त्यो कसरी के आधारमा लिने भने कि त त्यो हो भने सिसिटिभीमा ऊ आएर हिँडेर देखिएको भए पो उसलाई बयान लिने, न त त्यतिकै लिन पाइन्छ भने के अधिकार छ?
त्यही हो, त्यो सिसिटिभी फुटेजै हरायो।
अनि सिसिटिभी फुटेज त कस्तो हो भने योभन्दा अगाडि यस्ता केसहरू परेनन् नि, नपरेपछि अब यहाँ आएर सिसिटिभी जान गर्नेले सोध्छ क्या हजुरलाई, तपाईँलाई सोध्छ कति लामो राखिदिउँ भने तपाईँले त्यति
कि चाहिँ तपाईँले एउटा कुरा उठाउनु भएको छ है,
मलाई शङ्का लागिरहेकै थियो सर महोदय, एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्ने थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ, यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सभामुख महोदय। म यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई, यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएका थिए सभामुख महोदय। अहिले पनि श्रीलङ्का जलिराखेको छ, अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेछन्, यिनलाई बाँधेर राख्नु पर्यो सभामुख महोदय। यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सभामुख महोदय हाम्रो गाउँहरूतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुख महोदय। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुख महोदय। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ।
एम अधिकारी बाउ छोरा चल्ला हराउँदा त खोजी हुन्छ हाम्रो जुम्लामा होइन? यहाँ त के अरे एम अधिकारी खोज्दै खोज्दैन, प्रतिपक्षी दलको महत्त्वपूर्ण समितिको सदस्य हराएको छ, त्यता खोज्नु छैन, सीसीटीभी फुटेज खोज्दै हिँडेको छ भनेपछि एम अधिकारी र फुटेज साटासाट भयो क्या प्रमुख पक्ष सत्ता पक्ष। तपाईँहरू एम अधिकारीमा चुप्प लाग्नुहोस्, हामी फुटेजमा चुप्प लाग्छौँ भन्नु।
त्यो छैन, हिजो आज प्रतिपक्षको दलको नेतै धेरै धेरै उ गरिराख्नु भएको छ, त्यहाँ भए होइन, त्यहाँ भए होइन। तर भयो के भने स्थिति कस्तो भयो भने अब जति बेला मौद्रिक नीति आउँदै थियो, मौद्रिक नीति आउँदा अब गभर्नर आफै प्रधानमन्त्री कहाँ पुगेपछि अब मौद्रिक नीति आउने बेलामा धेरै अब डिस्टर्ब अब सरकारले गरेन, यिनलाई हटाउने कुरा पनि गरेन। उनी आउने बेलामा अब अलिकति अब प्रधानमन्त्रीसँग अलिकति सोधापुछी त भइहाल्छ नि, कसरी के गरौँ भन्ने कुरा। त्यो गरेपछि अलिकति त्यो उहाँको अलि ऊ पनि वैमनस्यता जस्तो पनि अलिक कम भइहाल्यो। अब मौद्रिक नीतिमा खास कसैले गर्नुपर्ने विरोध प्रतिपक्षले गर्ने कुरा आएन। अब देउपासँग सरसल्लाह गरेर आए जस्तो छ, सत्तापक्ष गर्ने कुरा भएन। अब त्यसो भएपछि एम अधिकारी कस्तो भयो भने
तर सत्ता पक्ष अथवा तपाईँहरू पनि त्यो एम अधिकारी पत्ता लगाउनु त लाग्नु भएन नि।
नै अब एम अधिकारी
माओ एमाले नखोज्नुहोस् भन्यो, तपाईँहरू पनि खोज्नु छोड्नु भने फुटेज र एम अधिकारी साटासाट भयो कि यहाँ।
नखोज्नुमा पनि अब धेरै धेरै कारणहरू छन् कि खासै धेरै ठुलो महत्त्वको मान्छे पनि होइन एक ढङ्गले होइन। अर्को कुरा पनि अब उनले प्रतिपक्षी नेताले भनिहाल्यो नि, अब एम अधिकारी जस्ता मान्छे तपाईँहरूको न्यायाधीश छन्, अरू अरू छन् भनेर यसरी बोल्दै हिँडे नि, यो पनि अब अलिअलि लाई आउन सक्छ। अलिकति अब कङ्ग्रेस लोहित भइदिएपछि र मौद्रिक नीतिमा खासै कसैको मतलब विरोध नआएपछि त्यति मतलब एम अधिकारीलाई अब खिसिटिभिटी गरिहाल्ने कुरा पनि त भएन नि होइन। त्यो के कि त मौद्रिक नीतिमै प्रश्न चिन्ह उठेको भए
हुन चाहिँ फेरि ती एम अधिकारी तिनै हुन्।
एम अधिकारी तिनै हुन्। फेरि ए अब मौद्रिक नीतिमा सबैको अब अलिकति विरोध आइरहेको भए बजार सट्टा सेयर बजारमा होस् अथवा अरू बैङ्कबाट होस् अथवा पार्टीबाट होस्, त्यो विरोध आएको भए अनि एम अधिकारीले खोज्ने अलिकति बढी चासो हुन्थ्यो होला होइन। अब मौद्रिक नीतिमै अब सबै मान्छे मौन भइदिएपछि एम अधिकारीले खासै खोज्ने त लिएन।
अब हेर्नु है कहाँ कुरा पुग्यो भने एम अधिकारी तिनै हुन्, नखोज्ने भइगयो होइन, फुटेज डिलिट गरेको त्यो पनि नखोज्ने भइगयो, पुनर्बहाली भइसक्नुभयो। अब तपाईँले भन्नुभएको अघि एउटा कुरा भन्नुभएको छ तपाईँले, हाम्रो विगतदेखिको सिस्टममा खराबी छ भन्नु। अब म तपाईँहरूलाई अलिकति जोड्न चाहन्छु, कहाँ जोड्छु भने अघि तपाईँले सुरुमा भन्नुभयो 2064 सालमा माओवादीले राम्रो मत पाएको हो नि होइन, जनमतै हो नि त, आफै लुटेर ल्याएको त मत होइन नि त, जनमत हो। अन्तर्राष्ट्रिय संस्थाहरूले त्यसलाई सही हो भनेर प्रमाणित गरिसकेपछि प्रधानमन्त्री हुनुभएको हो प्रचण्डजी। त्यतिखेरसम्म त्यसरी जनतासँग जोडिएको पार्टी आजको दिनमा आउँदा किन यति धेरै डिट्याचमेन्ट भयो त? आजको दिनमा किन पार्टीको अस्तित्व जोगाउन पनि उस्तै पर्दा चाहिँ त्यतिखेर वर्ग शत्रु भनिएको पार्टी नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चाहिँ मत लिँदै हिँड्नुपर्ने स्थितिमा यति धेरै डिट्याचमेन्ट किन आयो त जनता र माओवादी पार्टीबिच?
हो त आयो नि त, यो त ध्रुव सत्य कुरा हो नि। पार्टी अब टुटफुट भयो, पार्टीले सोचे ढङ्गले सरकार चलाउन सकेन होइन। अब व्यक्तिगत हिसाबले मन्त्रीहरूले त्यो एउटा इमान्दारिता देखाउन सकेनन्, त्यो आदर्शमा टिकिराख्न सकेनन् है। अब यो सँगसँगै अब मतलब यो राजनीतिक हिसाबले पनि अलि अपरपक्व जस्ता देखिए। यी सबै कारणले त अब स्थिति त्यस्तो आयो नि त।
अनि त्यतिखेर भन्ने गरेको जस्तो बुर्जुवा जस्तो यही क्रान्तिकारी भनिएको पार्टी देखिन थाल्यो
अब त्यो त मैले भन्नु परेन होइन, अध्यक्षले भनिहाल्नु भयो। र हामी र अब माओवादी के अरे माओवादी एमाले कङ्ग्रेसमा के फरक छ? म त यो यस्तो हो भने पार्टीलाई म डिजर्भ गर्छु, नयाँ पार्टी बनाउँछु भन्नुभयो नि त। हामी त अब फरक छैन,
छैन। अहिले हामीले उदाहरणमा माओवादीको कुरा गऱ्यौँ, तपाईँले भन्नु माओवादी कङ्ग्रेस एमालेमा फरक छैन उस्तै भने यी सबै जनताबाट डिट्याच भइसकेका छन्।
एकदम गाह्रो भइसक्यो, गाह्रो भयो, एकदम गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो मान्छेहरू। अब कोही मतलब हरेक मान्छे म पुग्छु, हरेक मान्छे सन्तुष्ट छैन, हेर्नुहोस् छैन,
अब यहाँले बजेटको क्रममा के भन्नुभएको छ भने तपाईँहरू त क्विन्टल क्विन्टलका मान्छे हुनुहुन्छ, हामी त ढक ढकका मान्छे हौँ, किलो किलोका, हाम्रो कुरा के सुन्नुहुन्थ्यो? तर सुन्नुहोस्, हामी जनतासँग जोडिएका छौँ, जनताको कुरा हामीले बोलेको कुरा जनताको कुरा सुन्नुहोस् भन्दा पनि सुनवाई त हुँदैन, होइन?
हुँदैन
र अनि बजेट नीति कार्यक्रममा अघि यहाँले भनिसक्नुभयो कि सेटिङमा आउँछ सबै चिज, भनेपछि जनतासँग पूर्ण रूपमा डिट्याच भइराखेको छ।
बजेट कहाँ जान्छ त? अनि फेरि फेरि अनि कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यही जान्छ। अनि जो जो मन्त्री छन्, जो जो नेताहरू छन्, देख्नुभयो, हामी देखिराखेकै छौँ, किन भनिराख्नु पऱ्यो भने जहाँ जहाँ प्रधानमन्त्री भयो, जहाँ पुरानो अब नेताहरू छन्, जहाँ अर्थमन्त्री छ, बजेट त्यहीँ गइराखेकै छ त। अनि त्यो जनता कहाँ जान्छ? बजेट प्रणालीमा पुग्छ। यहाँ ऊर्जाको कुरा आइरहेको छ, यो विमानस्थलको, विमानस्थल जुम्लाको विमानस्थल कति मतलब व्यस्त छ, अलि त्यसलाई मतलब अलिक डिपिआर बनाएको छ, अलि लामो बनाइदियो भन्दाखेरि बनाउँथ्यो भने अब गाई चढ्ने धावन मार्ग बनाइरहेका छन्। जो जहाजै बस्दैनन् उद्घाटन गर्ने हिँडिरहेका छन् मान्छेहरू, मन्त्रीहरू। जहाँ आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छैन त्यसै कुरामा यिनीहरू व्यस्त छन्। ऊर्जा क्षेत्र जुम्लामा भर्खर राष्ट्रिय प्रसारण लाइन गयो, अब त्यो यति ढिला काम भइरहेको छ कि यति ढिला काम भइरहेको छ कि मैले बाजा बजाउनु पऱ्यो। फेरि म बाजा बजाउन जाँदैछु, फेरि प्राधिकरणमा फेरि काम ढिला सुस्ती भइरहेछ भनेर फेरि बाजा बजाउन जाँदैछु, यिनीहरूलाई सुनाउँदै जाँदैछु। यस्तो छ यिनीहरूको, यति ढिला सुस्ती छ, तार पुग्दैन, पोल पुग्दैन, मिटर पुग्दैन। अब अहिले पनि तार कता कताबाट जो गरेर ल्याएका छन्, अहिले पनि तार किन्नलाई यहाँ गाह्रो भइरहेको छ। ऊर्जा मन्त्रालयले खरिद गर्ने हो कि विद्युत प्राधिकरण खरिद गर्ने हो? जुम्लाका मान्छेहरूले माथिबाट विद्युत लाइन गइरहेको छ, तल अँध्यारोमा छन् मान्छेहरू। त्यो तार हेरेर उज्यालो आउने होइन, तार हिँडिरहेको छ कति 33 केबी भनिरहेको छन्, मान्छे तल अँध्यारोमा छन्।
यहाँले पटक पटक एउटा कुरा उठाउनु भएको छ संसदमा, जुम्लामा प्रसारण लाइनको कुरा, माथिबाट कति केबिएको तार जान्छ, तारबाट उज्यालो आउँदैन, त्यहाँबाट तार झारेर बत्ती उज्यालो बालौँ न जुम्लामा भन्दा केही पनि हुँदैन।
आउँदैन।
कति म के बाजा बजाउन कि घन्टी बजाउन जानु पर्यो भनेर यहाँले प्रश्न उठाउनु भएको छ। त्यो किन नबनेको प्रसारण लाइन?
अब त्यो त्यही त भयो नि त। यो त अब योभन्दा अगाडि त देखिहाल्नु भयो नि, कुलमान आइसकेपछि अलिकति सुधार गरे, अलिकति अब राम्रै सुधार गर्न खोजिरहेको छन् हिजो आजको रिपोर्ट हेर्नु होइन। झन् अब त्योभन्दा अगाडिको अवस्था कस्तो थियो होला होइन। अब यो मतलब कर्णालीलाई हेर्ने उमै हो क्या, यिनीहरू दृष्टिकोणमै यो सरकारको अब एकदमै हेर्ने दृष्टिकोणमै उनीहरू समस्या खोट छ क्या।
खोट छ।
त्यसो भए हुनाले अब यिनीहरू कर्णालीको मान्छे एक त कस्तो हुन्छ भने कर्णालीमा धेरै ऊ छैन होइन, जनसङ्ख्या पनि छैन, धेरै माननीय त्यहाँ आउँदैनन् होइन। आउने 5वटा जिल्लाबाट 5 आउने हुन् होइन। यहाँ त एउटै जिल्लामा 10वटा माननीय आउँछन् भने अब त्यहाँका मान्यहरू आएर फेरि यहाँ यति ढङ्गले सबै कुरा मेलो बेसो पाउँदैनन् होइन। अब कहाँ कसरी उनलाई त आफूलाई यहाँ खान र बस्न कसरी बस्ने, कहाँ भाडा कसको घरमा भाडा बस्ने
काठमाडौँको रहन सहन सिक्नै 5 वर्ष लाग्छ, बिति जान्छ।
लाग्छ, बित्तिजान्छ भनेपछि अब कसले कराइदिने भने अब को नकराएपछि यिनी सुन्दैनन् हो होइन। त्यसो भए त्यहाँको अवस्था त्यो मैले भन्नु खोजेँ, बजेटमा भन्नु खोजेँ कहाँ हो भने अहिले यिनीहरूले जसरी पहिला विकास निर्माण विकास निर्माण भनेर बजेट छुट्याउँछन्, समस्या त्यही छ क्या यिनीहरूको। विकास निर्माण भन्छन् अनि त्यहीँबाट सुरु भइहाल्छ त्यो। अहिले यिनीहरूले हेरिहाल्छन् क्या माथि त्यो दलालीहरूले, बिचौलियाहरूले, कर्मचारीहरूले यो बजेट कहाँ जान्छ, त्यो बजेटको पिछा गरिराखेका हुन्छन् है। मैले त के भने भने त्यो बजेट किन यसो गर्छ, त्यो बजेट कहिले जान्छ गाउँमा, सकभर जाँदै जाएन, त्यो उसलाई कर्मचारीलाई बिचौलिया फाइदा नहुनेसम्म त्यो खर्चै हुँदैन। अनि त्यसबाट रोजगार सिर्जना गर्छौँ भन्छौ, त्यसबाट विकास गर्छौँ भन्छौ, त्यसबाट समृद्धि ल्याउँछौँ भन्छौ तिमीहरू। यही नै समस्या यही नै छ। अब यति मान्छेलाई रोजगार भन्नुहोस् न, अनि त्यो पैसा के रोजगारको उमा व्यक्तिको खल्तीमा जान्छ, ऊ विकास निर्माणमा लाग्छ, अनि ऊ समृद्धितिर लाग्छ। अनि बजेट के हुन्छ भने बजेट चाँडो सर्कुलेसन हुन्छ नि त। अहिले त बजेट के हुन्छ भने अन्तिम असारको अन्तिम दिनमा खर्च हुन्छ। किन खर्च त्यो हुन्छ भने अनिवार्य त्यो बाध्यता जस्तो हुन्छ। अनि त्यति बेलासम्म उनीहरूले कर्मचारीले बिचौलियाले कहाँबाट कति फाइदा हुन्छ, फाइदा हुने त्यो बार्गेनिङ गर्दै त्यो असार जान्छ क्या। एकदमै रियली त्यही हो।
यहाँले त्यो यसपालिको विद्युतीय चुलोमा त कुरा उठाउनु भएको छ,
ह्यात्तरी अब यसैमा सुरु भइसक्यो नि,
माथिबाट यसरी यसरी हेर्न थालिसक्यो।
हेरिसक्यो नि, हेरिसक्यो। त्यो चुलो कमिसन कसलाई दिने, है, म कतिलाई दिँदा कम सस्तोमा कम महँगोमा। अब त्यो अब जाने बेला त अब यो त सायद हेर्नु होला, यो कि त असफलै हुन्छ कि त ठुलो घोटाला हुन्छ।
विद्युतीय चुलो
एकदमै एकदमै रियली हो। त्यो दुईवटा किसानले खेतबारीमा बनाउने होइन त्यो, होइन। तब हामीले बनाएर पनि त्यो के हुँदैन भने हामीले इन्डियासँग चिनसँग कम्पिटिसन गर्न सक्दैनौँ।
सक्दैन।
कि त आन्तरिक उत्पादन गरेर यो वर्ष यति बिजुली के अरे इन्डक्सन चुलो वितरण गर्ने भनिदिए भए हुन्थ्यो, त्यहाँ पनि अलिअलि त चलखेल त भइहाल्छ कि नहुने होइन, तर कम छ। अब भने अब यहाँ त के हुन्छ भने इन्डिया र चिनकै उ परिहाल्यो क्या। अब इन्डियाका दलालहरू र चिनका दलालहरूको बिचमै परिहाल्छ। अब त्यो कहाँबाट ल्याउने,
लडाइँ लडाइँ।
कहाँबाट ल्याउने र कसलाई रिझाएर कसलाई बढी कमिसन दिएर त्यो यहाँ भित्राउने। अनि नेपालले कति बढीमा 2 लाख गर्ला, त्योभन्दा कति गर्न सक्छ भने त्यो त अहिले छैन नि, उसँग क्षमतै छैन नि। भने त त्यही सुरु भइहाल्यो नि। यसैमा अब कृषिमा त्यत्रो बजेट छुट्याएको छ।
यहाँले त तोकेर भन्छ, म भन्छु कृषि मन्त्रालय सबभन्दा ठुलो भ्रष्टाचारको अखडा हो
एकदमै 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 कृषि यति अब यो त कृषि मन्त्रालय, यो कृषि प्रधान देश त यहाँ यिनीहरूको लागि यो ठगी खाने भाँडो भएको छ एकदमै। यिनले त यसरी गर्छन् है, कहाँ मलाई कमिसन आउँछ त्यहाँ मात्र बजेट पठाउँछन् यिनीहरूले। त्यसमा बाटो मन्त्री भएपछि बाटो मन्त्री पनि आफै सहभागी हुन्छ,
भन्नुभएको छ। मन्त्रीकोमा, प्रधानमन्त्रीकोमा, अर्थमन्त्रीकोमा बजेट गइहाल्छ।
बाटो मन्त्री भएपछि त्यसले पनि हिस्सा लिन्छ। बाटो मन्त्री भएन भने त्यहाँ सचिवले, कर्मचारीहरूले, त्यहाँ बिचौलियाहरूले त्यो काम भुत्ते पारिहाल्छन्, फत्ते गरिहाल्छन्,
अब अर्को एउटा एकदमै गम्भीर कुरा उठाउनु भएको छ यहाँले। यहाँबाट जुम्ला जान 2 दिन लाग्छ होइन? शनिबार हिँडेको आइतबार तपाईँहरूको गाडी नै समातेर चाहिँ राखिदियो।
राखिदियो
के भन्छ सिडिओ भने माथिको आदेश भन्छ।
माथिको आदेश
त्यो गाडी पनि तपाईँको होइन, कोही गाउँपालिका अध्यक्षसँग सहयोगमा आएको गाडी।
गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो हाम्रो कर्णालीको शान्ति सुरक्षा अलि अलगै छ, किनभने जति बेला कर्णाली प्रदेश सुरु हुन्छ, बबईबाट सुरु हुने बित्तिकै जुम्लासम्म पुग्नलाई हामीले 15वटा चेक जाँच पार गर्नुपर्छ। 15वटा चेक जाँच पास गर्दा त्यहाँ कुखुरावालाहरूले कुखुरा बुझाउनुपर्छ, त्यहाँ मतलब तरकारी खेतीवालाले तरकारी बुझाउनुपर्छ, त्यहाँ फलफुल व्यापारीले फलफुल बुझाउँदै जानुपर्छ र त्यो प्यासेन्जरवालाले पैसा बुझाउँदै जानुपर्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यसको मतलब के गृहमन्त्री कहाँसम्म त्यो के आइपुग्छ, त्यस कमिसन आउँछ र? किन त्यहाँ त्यसरी चेक जाँच राखिएको छ? त्यो हामी के जम्मू काश्मीरका मान्छे हौँ र? त्यो कुनै छुट्टै अलग्गै राष्ट्रपति शासन लागू भइरहेको छ त्यहाँ? किन यस्तो भइरहेछ? हामीले यहाँबाट नेपाल जाने बेलासम्म कहीँ चेक जाँच हामीले गर्नु पर्दैन, तर त्यहाँका जनताहरूले हरेक दिन किन यसरी चेक जाँच खिपिराख्नुपर्छ? यो तपाईँहरूलाई तरकारी बुझाउनलाई हो, तपाईँलाई अन्डा बुझाउनलाई हो, तपाईँलाई कुखुरा बुझाउनलाई हो, तपाईँलाई फलफुल बुझाउनलाई हो, तपाईँलाई कमिसन बुझाउनलाई हो? तपाईँलाई कमिसन सिधै सिधै माग्ने हो भने गाउँपालिकाबाट उठाएर, यता व्यवसायबाट उठाएर, उद्योग व्यवसायबाट उठाएर बुझाउला, कहाँ बुझाउनु पर्ने हो? होइन भने यो अति भयो, अति भयो। कर्णालीमा मान्छे छैनन्। यस्तो गर्मीमा, यस्तो टन्टलापुरमा अस्ति हामीलाई यो 2 दिनको बिदाले यति गाह्रो भयो, यहाँ अर्का गाडी माग्नुपर्छ, माननीयले अर्का गाडी मागेर जानुपर्छ। त्यो पनि गाविसको के गाउँपालिकाको, गाउँपालिका गाडी माग्दा सुर्खेतको सिडिओले शनिबार आइतबार शनिबार यहाँबाट काठमाडौँबाट सुर्खेतसम्म जाँदा यहाँ कोही प्रहरीले हामीलाई चेक जाँच गरेन, किन शनिबार चलायो भनेर भनेन। जब सुर्खेत सुरु भयो त्यहाँबाट आइतबार बिदाको दिन किन चलायो भनेर मेरो गाडी मैले गाउँपालिकाको मागेको गाडी मैले त्यो सिडिओ कार्यालयमा, त्यो ट्राफिक कार्यालयमा थन्कियो। सिडिओलाई फोन गर्दाखेरिमा कि त्यो हामी जान्दैनौँ, माथिको आदेश हो भन्यो। अनि तिमीहरू के खाएर बस्या त, सिडिओ किन बस्या भनेर भन्दाखेरिमा अब त्यो गाडी त्यहीँ छोडेर हामीले पब्लिक गाडीमा जानु पर्यो। के तरिका हो यो?
तपाईँको प्रश्न त्यहाँ एउटा अहम प्रश्न के छ भन्दा नेपालगञ्जसम्म पुग्दा त्यो गाडीमा एक ठाउँ चेक जाँच हुँदैन, अनि जुम्लातिर लागेपछि 15 ठाउँ चेक जाँच हुन्छ र फलफुलवालासँग फलफुल खाछ, कुखुरावालासँग कुखुरा र अन्डा खाछ।
हुँदैन, एक ठाउँ भएन। एकदमै रियली,
त्यो सत्य हो।
एकदमै रियली। अहिले पनि त्यो अब त्यो कुरामा मैले त्यो कुरा मैले मन्त्रीलाई भन्ने बित्तिकै मन्त्रीले यति अनुहार कालो लगाएर त्यो उमा पनि आइरहेछ, देख्नु होला, अनुहार यस्तो गरेर मतिर हेरिराख्नुहुन्छ, मैले त्यो जर बोलिदिएपछि अनुहार यस्तो गर्नुहुन्छ है।
उहाँ ती हुनुहुन्थ्यो नि।
उहाँले तुरुन्तै गएर त्यहाँको डिआइजीलाई फोन गर्नुहुन्छ। उहाँले त्यहीँ भित्रबाट डिआइजीलाई फोन गरेर डिआइजीले हुन्छ भन्छ। अनि गृहमन्त्रीले मलाई बोलाउनुहुन्छ, ल मान्यज्यू हजुरको मैले भने कि सबै हटाउने हो त भन्नुभयो, सबै हटाउनुहोस् भने होइन, एक जिल्लामा एक राखिदिनुहोस् न, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला 4 राखे भइगयो नि भन्दाखेरिमा ल मैले भनेपछि हटाएन हेर्नुहोस्।
अहिलेसम्म हट्या छैन,
किन हटायो मलाई थाहा थियो, किनभने यो अहिलेका डिआइजीहरू गृहमन्त्रीको पहुँचभन्दा बाहिर छन् क्या,
नियन्त्रणमै छैन।
छैन नि। त्यो त देउपाको वरिपरिको मान्छेले नि त्यहाँ उ गरिरहेको छ, देउपाको आफ्नो देउपालाई पनि थाहा हुँदैन नि। त्यो वरिपरिको मान्छेले त्यो डिआइजीले अहिले किन यो नाम मात्र गृहमन्त्रीसँग किन उ गर्छन् भने सरकार राख्छन्, अहिले पनि हटाएको छैन।
हो, के चेक जाँच हुन्छ त्यहाँ 15-15 ठाउँमा? बरु त्यो सङ्कटकालमा अथवा सशस्त्र युद्धका लागि हुँदैन थियो।
के चेक जाँच हुनु नि, त्यहाँ त्यो कमिसन चेक जाँच हुन्छ नि। पैसा मतलब प्यासेन्जरवालाले पैसा बुझाउनुपर्छ बिलमा हालेर, 100 रुपियाँदेखि 500 रुपियाँ उनीहरूले हालेकै हुन्छ, त्यो बुझाउनुपर्छ। कुखुरावालाले कुखुरा बुझाउनुपर्छ, तरकारीवालाले तरकारी बुझाउँदै जानुपर्छ, हरेक ठाउँ बुझाउनुपर्छ। माथिबाट ऊ ल्यायो भने स्याउवालाले स्याउ बुझाउँदै आउनुपर्छ, जडीबुटीवालाले त एउटा चौकीमा 5000 बुझाउनुपर्छ, एउटा चौकीमा।
तपाईँले एउटा प्रश्न गर्नुभयो, त्यो अन्डा तपाईँ कहाँ आउँछ गृहमन्त्रीज्यू भनेर सोध्नु भएको थियो नि संसदमा, आउँछ त यहाँसम्म?
हो त
कसले को हो त त्यो?
त्यहाँ त के भन्छ, त्यहाँको मेन कमान्डर त डिआइजी न हो होइन। डिआइजीले त त्यो वर्षभरिको हिसाब गर्छ नि, दिनको हिसाब गर्दैन नि, एउटा गाडीको हिसाब हुँदैन नि, एउटा दिनमा कति गाडी जान्छन्। कम्तीमा यिनीहरूको त अन्तिममा 4-5 करोडको हिसाब हुन्छ क्या। यो असार मसान्तमा यिनी डिआईका डिआइजीहरूले अन्तिममा 4-5 करोडको हिसाब गर्छन् वार्षिक।
वार्षिक।
अनि त्यसपछि त्यो चौकीलाई कति दिने, त्योभन्दा माथि कति दिने, आफूले कति राख्ने, र माथिसम्म हो भने माथिसम्म पुर्याउने, यसरी पुर्याउँछन् नि यिनीहरूले। एकदमै रियल घटना हो नि यो त। अब
र जनप्रतिनिधि भएर संसदको रोस्टमबाट उठाइसकेपछि पनि त्यो नाटक मात्रै मञ्चन भएर सिद्धिदो रहेछ।
एकदमै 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 त्यही हो। भनेपछि 5000 त उनले बुझाउनै पर्छ, त्यो मलाई माथिबाट जडीबुटी आयो नत्र खोलिदिन्छ, मलाई शङ्का लाग्यो भनिदिन्छ। अब त्यो खोल्ने बेला त उसलाई त 5000 होइन 5 लाख घाटा हुन्छ। अनि 4000 5000 उसले माथिबाटै 18 पञ्चे 90,000 1 लाख रुपियाँ त्यो बाटोको चौकीलाई छुट्याएर आउँछ। तल कुखुरावालाले एउटा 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 कुखुरा छुट्याएर गए आउँछ, गनेर गए आउँछ, हिसाब त्यसरी गए आउँछ।
गनेरे
एउटा प्यासेन्जरले गयो गाडीले कम्तीमा पनि 100देखि 500 रुपियाँ उसको प्यासेन्जर हेरेको हालेको हेरेर अनि उसले बिलबुकमा हालेको हुन्छ र त्यहाँ बिलबुक बुझाउने बेला त्यसरी हुन्छ। भने त्यो वार्षिक त्यसरी हिसाब किताब हुन्छ। भनेपछि अब कुरै छाड्नुहोस् न, कुरै छाड्नुहोस्।
कर्णालीको बबैदेखि जुम्लासम्मको 15 ठाउँको चेक जाँचको मात्रै कुरा गर्दैछौँ हामी। देशभरिको अवस्था त कस्तो होला होइन, किनभने तपाईँ त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँले देख्नु भोग्नु भएको छ, त्यस कारणले यो कुरा गर्दैन। देशभरिको अवस्था र अघि हामीले सुरुमा कुरा गरेको अवस्था यिनै यिनै कारणले चाहिँ जनताबाट नेताहरू चाहिँ पुरै दलहरू पुरै डिट्याच भइसके, ग्याप ठुलो खालको ग्याप पैदा हुँदैछ। त्यो ग्याप भनेको भड्कालो हो, कहाँ गएर त्यहाँ गएर खस्छ।
एकदम एकदमै कहीँ न कहीँ यो एक्सिडेन्ट हुन्छ। अनि त्यसपछि ठुलो एक्सिडेन्ट भए त कति हुने हो, क्षति हुने हो। अब सानो सानो एक्सिडेन्टले अब केही यिनीहरू चेत आउँछ कि भन्ने मात्रै हो।
अब यो विषय अलिकति अब तपाईँको पार्टीभित्र आउँछु है त, यो विषयमा तपाईँहरूको पार्टीभित्र चाहिँ छलफल हुन्छ कि हुँदैन?
पार्टीभित्र कस्तो हुन्छ भने अब पार्टीभित्र पनि छलफल नहुने विषय बनिसक्यो क्या। किन नहुने भइसक्यो भने अब पार्टी यत्रो भने छलफल हुने मान्छे छैन नि त त्यहाँ। अब त्यत्रो 400-500 केन्द्रीय सदस्यहरूमा कसरी त्यो छलफल हुन्छ भने के उनलाई आफ्ना रोदनहरू राख्दै ठिकै हुन्छ, मैले यो पाइनँ, मैले यो पाइनँ, फलानाले यो पायो, मैले यो पाइनँ।
व्यक्तिगत
अब यस्तै यस्तै कुरा गर्दै त अब त्यो मान्छे ग्यादरिङ हुने बेलामा अब सबैले बोल्ने बेला त टाइमै हुँदैन नि। अब जहाँ अब के भने अब स्थायी कमिटी हो, कोर कमिटी हो, त्यहाँ त्यसमा छलफल हुने हो, त्यसमा पनि खासै मैले छलफल
पहिलो त ती कमिटी समिति बन्नै महाभारत भइरहेछ होइन, बनिहाल्यो भने पनि त्यो भिडमा भिडतन्त्र मात्रै भयो, टाउको गर्ने कुरा मात्रै भयो। 1 2 3 4 5 मेरो पक्ष, 1 2 3 4 5 तेरो पक्ष, यस्ता जेन्युन कुरामा पार्टीभित्र छलफल हुन्न।
त्यो जस्तो त्यो यस्तो मतलब यो कुराहरूमा हुने एउटा कोर कमिटी चाहिन्छ नि, त्यो मतलब धेरैजनाले छलफल गरिराख्ने विषय होइन नि त। केही विशेष मान्छेले त्यो पनि।
अनि यति कुरा अब अरूको कुरा त के गर्नु, अध्यक्ष प्रचण्डले बुझ्नुहुन्न भने उहाँ अहिले के भाषण गर्दै हुनुहुन्छ नि, चुनाव आउन लाग्यो, माओवादीले गरेका राम्रा कामहरू लिएर जानुहोस्, जनतालाई बताउनुहोस्
अब त्यो त अब कस्तो भने प्रचण्डलाई गाह्रो छ क्या। प्रचण्ड भएर मात्रै पार्टी यहाँ आया हो, न त उहिले पार्टी अब यो एउटा इतिहासको पार्टी भइसक्थ्यो। हेर्नुहोस्, देखिहाल्नु भयो नि, दोस्रो लेयरको नेता कोही छैनन् नि। अहिले एउटा महामन्त्री ल्याउनलाई पनि तेर्सो लेयरबाट ल्याउने बेला कति बखेडा भइरहेको छ, तेर्सो लेयरको ल्याउनु पर्ने भयो, तेर्सो लेयरको ल्याउनु तेर्सो लेयर उस्तै उस्तै देखिन थाले। अब प्रचण्डलाई पार्टीलाई नै अब सही ठाउँमा ल्याउनलाई गाह्रो छ, देश सही ठाउँमा त उहाँको दिमागमा आउँदै आउँदैन नि। उहाँलाई अहिले कसलाई प्रधानमन्त्री, अब आफूलाई त उहाँलाई प्रधानमन्त्री भइदिए तपाईँ चलाइदिनुहोस् भन्ने त मान्छे छैनन् नि, भन्ने उही छैन नि, वातावरणै छैन नि अहिले। हिजो स्थिति के हुन्थ्यो भने शेरबहादुर देउपालाई के अरे सूर्यबहादुर थापालाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्ने एउटा वातावरण आउँथ्यो क्या, लोकेन्द्र बहादुर चन्दलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्। अहिले त्यस्तो वातावरण अझै आएको छैन क्या, प्रधानमन्त्री प्रचण्डलाई त आएकै छैन नि। प्रचण्डलाई त खालि के भने एक त पार्टी आफूलाई सम्हाल्नै गाह्रो भइरहेछ, पार्टीलाई अब त्यत्रो 64 सालको त्यत्रो ठुलो पार्टी, त्यत्रो जनयुद्ध एउटै इतिहास भएको पार्टी, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पार्टीलाई अब कसरी यो कहाँ पुग्ने हो भन्ने हिसाबले उहाँलाई बढीभन्दा बढी समय त उसमै गइसक्यो हेर्नुहोस्। र अर्को कुरा उहाँसँग के छैन भने आर्थिक प्लान छैन क्या, अध्यक्ष प्रचण्डसँग आर्थिक प्लान छैन।
भनेको।
मतलब यो मान्छेहरू राजनीतिक कुरा त हामीले सिकायौँ, तर मान्छे हुन्छ नि खालि हामीले एउटा कार्यकर्ता भेटिने बित्तिकै हामीले सोध्छौँ नि त पार्टीको अवस्था के छ, कस्तो छ के। अब उसको अवस्था, घरको अवस्था सोध्दैनौँ क्या, ऊ कसरी जीविका चलाइरहेछ, घरमा धुनु गाई छ कि छैन, भैँस छ कि छैन, अहिले धान कति पायो, आलु कति पायो तिमीहरूले, छोरा जागिरी छ कि छैन, पढाइ लेखाइ छ कि छैन, यो त उसको आर्थिक अवस्था हो नि त। देशको पनि यही हो क्या। राजनीतिक हिसाबले त हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गऱ्यौँ, अर्को गऱ्यौँ, बनायौँ, तर ऊ कसरी खाइरहेछ, उसको छोरा कहाँ छ, उसको घरमा आम्दानीको स्रोत के छ, धुनु भैँसी छ कि छैन, एउटा चढ्ने साइकल मोटरसाइकल छ कि छैन, है ऊ उज्यालो कसरी गरिरहेछ, उसको जीवनयापन कसरी।
ठुलो बिल्डिङ बनाइसक्यौँ।
अहिलेसम्म नेताहरूले कसरी चलिरहेको छ, तेरो छोरा कति छन्, कसरी बाँचिया छौ, खाइजीबी कसरी गरिरहेको छौ, होइन। यत्रो 500 जना मान्छे केन्द्रीय सदस्य काठमाडौँमा जम्मा गर्ने बेला तिमीहरू कसरी आयौ, दिमागमा आउँछ? त्यही हो क्या अर्थतन्त्र।
तर अब हो, अब भन्नुहोस् मलाई, त्यो हुँदा पहिले पहिले हामी राजा महाराजालाई अथवा कङ्ग्रेसलाई आरोप लगाउँथ्यौँ कि आफ्नो छोराछोरी भाइ भतिजा भारदार मात्रै पाल्यो पोस्यो, यिनीहरू मात्रै गरेर जनतालाई हेरेन भन्थ्यो लगभग। अब त्यसो हुँदा अब उहाँ चितवनमा रेणु जित्नुपर्छ भनेर चाहिँ दिन रात खटेर बस्नुहुन्छ, अर्को नेताको छोराछोरी चाहिँ के हो भनेर सोध्न पनि भ्याउनु न भने चाहिँ उहाँ त त्यही क्याटेगोरीमा आइपुगिहाल्नु नि।
आयौँ त भन्ने त मैले आयौँ, मैले त बारम्बार भन्छु नि त, मेरो छोरालाई मैले राजनीतिमा आइस भने, राजनीतिको रौचा गरिस् भने चाहिँ म तेरो मेरो ऊ हुन्छ भन्थेँ मैले, अलग अलग बस्ने भन्थेँ मैले। किनभने किन चाहियो भने आफ्नो व्यवसाय गरेपछि भइगयो नि, आफ्नो पढाइ लेखाइ गरे भइगयो। प्रचण्डले पनि हुन त उनको मेरो छोरा पनि युद्धमै थिए, तिनटै छोरा युद्धमै थिए, युद्धमै गरेर आयो, उहाँको पनि छोरा युद्धमै छन्, थिए, छोरी थिए। तर उहाँलाई अब के भने अलिकति अप्ठ्यारो उहाँलाई बुझ्नुपर्छ नि त, एउटा सानसानो व्यवसायमा कहीँ लगाइदियो भने भइगयो नि, किन यो तारो लाग्ने। अब कति हामीले यसको डिफेन्स गर्ने भने गाह्रो भइरहेछ नि हामीलाई, उहाँलाई पनि गाह्रो भइरहेको होला, अरू कोही आयो हुँदैन, रेणु नआयो देशै चल्दैन।
हो, छ छ छ,
हुन त अघिल्लोचोटि अब कसो वातावरणले रेणु नै आएन, रेणु त चाहेको छैन भन्नु त भया हो, तर पनि वातावरणले त्यस्तो बन्यो होइन।
ठिक प्रश्न।
कसो कसरी प्रचण्डको वरिपरि फेरि उनका अब रमेश मल्ल बाहेक अरू आफ्नै सर्कल छ है, त्यो नराख उनलाई एउटा एउटा व्यवसाय गर्नुहोस् भइगयो नि, किन चाहियो, अहिले विदेश गए पनि छ, जे पनि अहिले त के छैन र भने अहिले अर्को छोरा राखिदिए भइगयो नि, शहीदको छोरा राखिदिए भइगयो नि, किन त्यसो गर्दा
उहाँलाई त्यो पार्टी पङ्क्तिप्रति कार्यकर्ताप्रति अविश्वास जागेर हो कि?
अविश्वास पनि होइन, त्यस्तो बन्दै आउँछ क्या त्यो, मतलब त्यो परिस्थिति त्यस्तो बन्दै आइरहेको हुन्छ क्या।
ओके, अब हामी अन्तिमतिर छौँ। एउटा प्रश्न तपाईँले उठाउनु, न्यायालयको जात्रा टुल्लु टुल्लु हेरेर बस्न सकिँदैन भन्नुभएको छ यहाँले, संसदमै भन्नुभएको यो कुरा होइन?
यो न्यायालयमा जुन जात्रा चलिरहेको छ, यो जुन भ्रष्टाचारको अखाडा न्यायालय बनेको छ, अब यसलाई हामी व्यवस्थापिका, हामी यो बन्धक भएर बस्न हुँदैन।
अब पनि न्यायालयको बारेमा हामीले आवाज उठाउन खोजे सकेनौँ भने, त्यहाँको विस्तार मुद्दाहरूबारे हामीले बहस गर्न सकेनौँ भने फेरि हामी पनि बन्धक नै हुन्छौँ। हिजो आजको जुन एउटा जात्रा तपाईँ हामीले सुनिराखेकै छौँ, यो जात्रा हामीले टुलु टुलु हेरिराख्न हामी सक्दैनौँ सभामुख महोदय। यो व्यवस्थापिका टुलु टुलु हेरी बस्न सक्दैन। हामी जनताका प्रतिनिधिहरू यो जात्रालाई हामी टुलु टुलु हेरी बस्न सक्दैनौँ सभामुख महोदय।
न्यायालयमा साँच्चै जात्रा छ। अब भ्रष्टाचारको विषय त आएको आइ छ, कसले छानबिन गर्ने, खोइ कता हो कता हो, त्यसमाथि भएन। कार्यपालिकाले पूर्ण रूपेण नियन्त्रणमा राखेको छ न्यायपालिकालाई, जबकि हामी संविधानमा स्वतन्त्र न्यायपालिका भन्छौँ। एकजना प्रधान न्यायाधीश गल्ती हुन् भने उहाँलाई कारवाही गरिहाल्नु पर्यो तत्काल, अस्त्र झुन्ड्याइदिएको छ महाभियोग भनेर, न कारवाही गर्नुहुन्छ न अगाडि भनेर पेन्डुलम बनाएर न्यायालय पुरै ध्वस्त पारिदिएको छ कार्यपालिकाले। त्यही संसद हो नि त, किन गर्दैन?
यो अब कस्तो यस्तो छ हेर्नुहोस्, कार्यपालिका यसो हेर्दाखेरिमा अब मलाई अन्तिम अधिकार न्यायालयलाई नै छ हेर्नुहोस्, अन्तिम अधिकार होइन, देखिहाल्नु भयो नि।
हो हो
किनभने प्रतिनिधि सभा विघटन हुँदा पनि अब न्यायालय कहाँ जानु पर्यो होइन, अब सरकार हुँदा पनि फेरि न्यायालय पुग्नु पर्यो, हामीले देखेकै छौँ नि।
हो हो
तर कस्तो छ भने न्यायालय अब यति पावरफुल हुँदा हुँदै पनि उसको आन्तरिक कडी त फेरि कार्यपालिकामा छ हेर्नुहोस्
हो
होइन। कार्यपालिकाले आखिरी मन्त्रीले भोलि अब उनी त्यहीँ जाने उनीहरू कुनै न बेला अब आफ्नो माननीयलाई अगाडि बढाएर होस् अथवा के महाभियोग लगाउन सक्ने अथवा संवैधानिक निकायमा जुन भर्तीको कुरा छ त्यहाँ पनि अब कार्यपालिकै ऊ हुन्छ, वर्चस्व उसको अधिकारको कुरा हुन्छ होइन।
हो
अब यो यसको मतलब के भने खालि यसको मतलब यसो हेर्दा न्यायालय मतलब कार्यपालिकाप्रति उत्तरदायी त छैन, त्यो उत्तरदायी त होइन नि, उत्तरदायी हुनै पर्दैन नि।
होइन, हो पर्दैन,
न्यायपालिका व्यवस्थापिका कार्यपालिका पनि अलगै अलगै अङ्ग हो नि।
स्वतन्त्र हो।
तर परिस्थितिले कस्तो बनाइदिएको छ भने उसलाई पनि अलिकति दास जस्तो बनाइदिएको छ है, तर उसलाई फेरि अधिकार पनि थुप्रै छ। यसको मतलब अधिकार न्यायपालिकालाई नदिया होइन हेर्नुहोस्। भनेपछि अब अन्तिम अधिकार अब न्यायालयमा विचाराधीन भएको मुद्दा हामीले हाउसमा बहस गर्न मिल्दैन नि।
हो हो
भने अन्तिम अब न्यायालय अब यसो हेर्दा यहाँको अवस्था न्यायालयको अवस्था यहाँ छ, यसो हेर्दा मतलब न्यायालय अलिकति ऊ भए पनि के अलिक पावरफुल भए पनि पाकिस्तान देख्नु भएको छ होइन, पाकिस्तान न्यायालय पावरफुल भएर झन् अस्थिरता गरिदिएको छ।
हो। अब म त्यही प्रश्न यहाँ, अब त्यो स्थिति आउने सम्भावना छ कि छैन? आजको मितिमा तपाईँले न्यायालयलाई कब्जा गरेर राख्नु भएको छ, भोलि न्यायालयमा कोही यस्तो आउँछ जसले कार्यपालिका कब्जा गर्छ, भोलि व्यवस्थापिका यस्तो आउँछ भनेको उसले उसलाई सन्तुलनमा राख्ने होइन कि कब्जा गर्ने कि?
अब यहाँ नेपालमा मान्छेहरू भन्छन् नि नेपालमा न्यायालय पावरफुल हुने हो कि नेपालमा नेपाली सेना पावरफुल कति बेला आउने हो, यो दुइटै सम्भावना छैन। किनभने नेपालमा न नेपाली सेना पावरफुल हुन सक्नेवाला छ हेर्नुहोस्, न न्यायालय पावरफुल हुन सक्दैन। क्या यहाँ स्थिति कस्तो, यहाँको अवस्था कस्तो भइसक्यो भने यता चिन छ, यता भारत छ, त्यसमा नपुगेर अमेरिका आइरहेकै छ, आन्तरिक हिसाबले युरोपियन
युनियन छँदैछ।
लागिरहेकै छ, चारवटा शक्ति त यहाँ छन् नि। त्यसो भए हुनाले अहिले नै न्यायपालिका पाकिस्तानको जस्तो हुन्छ कि अथवा नेपालको सेना पाकिस्तानको सेना जस्तो हुन्छ कि अथवा उता के अरे बर्मा म्यानमारको जस्तो हुन्छ कि, यो सम्भावना एकदम
त्यतापट्टि त सम्भावना देखिँदैन, हुँदा पनि हुँदैन। तर आज कार्यपालिकाले न्यायपालिकालाई मातहत जस्तो गरेर नियन्त्रणमा राखिरहेछ नि, यो नियन्त्रण कुनै दिन कार्यपालिकाले पनि त राख्न भनेको सरकार अप्ठ्यारो पारिदिने स्थिति हुन्छ, सरकारले ल्याएका कुराहरू अप्ठ्यारो भनेको कुनै न कुनै हिसाबले हिजो तैँले भनेर दागा धर्ने स्थिति आउने सम्भावना त देखियो नि त, उसले उसलाई, उसले उसलाई, उसले उसलाई।
यस्तो देखिन्छ। यो के भने यो सर्प भ्याएको त्यो बिच्छी बसी जस्तो गरेर बसिरहेका छन्, फेरि नबसिया त होइनन्। अब यहाँ कस्तो छ भने अब न्यायालयले आखिरी हामी सबैले न्यायालय मात्रै अब तपाईँले भने जस्तै न्यायालय अलिकति निरङ्कुश जस्तो भइदियो, अलिकति मतलब त्यो हटको मान्छे आइदियो भने स्थिति कस्तो बन्ला भन्नुहुन्छ नि होइन। अब यो मैले त्यहाँ अब सम्भावना हो, तर कहाँ हुन्छ भने यो एउटा कस्तो कल्चर बसाइसक्यो भने यहाँ हिजोबाटै अब पार्टीले नै छानेर हुन्छ अथवा पैसा खाएर हुन्छ, अब दुईवटा बाटो मात्रै न्यायाधीश भन्छन् हेर्नुहोस्।
एउटा पार्टीका मान्छे हुन्छ भन्छन् है, पार्टीका सदस्य भएका अथवा पार्टीलाई भोलि सहयोग गरौँला अथवा हिजो सहयोग गऱ्यौँ, एउटा त्यो मान्छे जान्छ, या त पैसा टन्न खुवाएरै जान्छ हेर्नुहोस्, त्यहाँ न्यायालयमा जान्छ।
न्यायालय।
भनेपछि त्यहाँ के हुन्छ, पैसा खाएको मान्छे त कस्तो हुन्छ भने अलि अब पैसाप्रति अलिकति बढी रुझान भएको मान्छे हुन्छ त्यहाँ है। अर्को पार्टीप्रति मान्छे कस्तो हुन्छ भने त्यो पार्टीले भने बेलामा मानिदिने आदेश है, अनि अरू बेला आफ्नो अब कति जोड जम्मा गर्न सकिन्छ। त्यसरी
अब हामी मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई, जनता र राजनीतिक दल बिचको दूरी बढ्दै गएको छ, खाडल बढ्दै गएको छ, त्यो खाडलमा कतिखेर खसेर भड्कालोमा जाने हो भन्ने कुरासम्म यहाँले गरिसक्नु। पार्टीभित्र सच्याउन त भन्दा कस्ता अप्ठ्यारा छन् भन्ने कुरा यहाँले खुला रूपमा बताइदिइसक्नुभयो, र जनताको कस्तो किसिमको समस्या छ भन्ने कुरा र एड्रेस कसरी हुन्छ भन्ने कुरा नि यहाँले बताइसकेपछि अहिले दक्षिण एसियामा अथवा एसियामा अथवा एक वर्ष अगाडि अमेरिकामा एउटा के प्रवृत्ति देखिएको छ भने केही नलागेपछि हुल लिएर संसद भवन कब्जा गर्ने जनताले। डोनाल्ड ट्रम्पको बेलामा अमेरिकामा संसद भवन कब्जा भयो होइन, भित्र छिरे जनता। श्रीलङ्कामा त्यही भइरहेछ, इराकमा त्यही भइरहेछ। अब हामी नेपाल पनि त्यतैतिर हो,
अब जब हुल लिएर कब्जा गरेर के गर्ने, त्यहाँ के छ कब्जा छ
खेदाउने भन्ने। अब त्यहाँको पनि उद्देश्य हेर्नु न के देखिन्छ र।
मात्रै भन्नुभयो त्यो मान्छेहरू यो पनि रिहर्सल गर्छन् जस्तो लाग्छ, यो पनि रिहर्सल होला जस्तो मलाई लाग्छ क्या। तर रिहर्सल
मैले दुईटा उदाहरण दिएँ, सुन्नु है। संसारको महाशक्ति राष्ट्र अमेरिकाको पनि उदाहरण दिएँ, त्यहाँको शक्ति सम्पन्न इन्टेलेक्चुअल पिपुलहरू हुन्, गए संसद भवनभित्र तोडफोड गर्दै छिरेर कब्जा गरे होइन। मैले हाम्रै एसियाको छिमेकी देश श्रीलङ्का र इराकको पनि कुरा गरिरहेको छु। यो मुभमेन्ट छ नि विश्वभरि सुरु हुने,
त्यो के भने आक्रोशको एउटा ऊ मात्रै हो, त्यो प्रस्फुटित भएको एउटा दृश्य मात्रै हो क्या, त्यसले मात्रै ऊ हुँदैन, दिँदैन, त्यसले मात्रै परिणाम दिँदैन, त्यसले मात्रै परिणाम दिँदैन।
परिणाम दिन्न।
अब के हुन्छ भने राजनीति भनेको त के हो भने मेन कुरा त राजनीति हो नि त। फेरि राजनीति के हुन्छ भने हरेक कुरा माथिबाट लादिएको हुन्छ क्या। यो कुरा कुनै उत्पादनको कुरा त होइन नि, कुनै व्यवसायको कुरा भए सानोबाट सुरुवात गर्नुपर्छ, उत्पादन सानोबाट सुरुवात गर्नुपर्छ, त्यसले अनुभव बढाउँदै जान्छ एउटा नयाँ।
तर यति वाक्क भइसक्नुभयो तपाईँहरू नै, तपाईँको अघिदेखिको हामी कुरा गरेँ, यति वाक्क भइसक्नु न जनता फेस गर्न सकिन्छ न यता संसदमा आएर यी नेताहरूले भनेको मान्छन्। यो विडम्बना त चिर्नु पर्यो नि कुनै न कुनै उपाय।
त्यही त भने यसले एउटा समयको माग गरे हो अथवा यसले एउटा अब मलाई लाग्छ समयको माग गरेकै जस्तो मलाई लाग्छ क्या। किनभने यो अहिले म देख्छु कतै पनि एउटा मानव अब हिजो आज मान्छेहरू के भन्छन् भने अहिले पनि भएन, म दुई चारजना मान्छे स्वतन्त्र आएर कहीँ हुन्छ कि मैले त्यो पनि देख्दैन। अब केही मान्छे हलुजत गरेर अब कब्जा गरेर सांसद भवन कब्जा गरेर के गर्नुहुन्छ, केही त्यहाँ पनि भित्र पनि केही छैन होइन। बिचौलिया कहाँ छ, दलाल कहाँ छ, कर्मचारी कहाँ छन्, नेता कहाँ छन्, नेताको आखिर त माओवादीले कब्जा गरे होइन त, यो माओवादीले त पुरै कब्जा गरेकै हो नि त होइन। राष्ट्रपति आफै बनाउनु खोजेकै हो, कति कुरो बनाएकै हो, प्रधानमन्त्री आफै बनाएकै हो, मन्त्री अब यहाँभन्दा त्योभन्दा पनि इराकको भन्दा पनि ठुलो कब्जा हो नि त यो होइन।
तर सिद्धियो अहिले।
तर सकिएन नि। अब मान्छेको त बिहेभित्र त त्यही नै छ, पुरानो संस्कार त पुरानै छ नि, मान्छे एटिच्युड त पुरानै छ नि, मान्छेको बिहेभ त पुरानै छ नि, मान्छेको व्यवहार त त्यही न हो। त्यसो भए हुनाले अब यो के भने अब यसले अब चाँडो भन्दा मतलब चाँडो यसले समय उ गरेर एउटा समय पुरा गरेर एउटा नयाँ ठाउँमा जान पाएको भए हुन्थ्यो भन्ने हो। तर केही समय मैले यसको देखाएको छैन। मान्छे मलाई धेरैले सोध्छन् तपाईँ किन यस्तो निराशा कुरा, म देख्दैन, केही समय म देख्दैन,
त्यो निराशा होइन, सत्यता हो।
केही समय यस्तै जान्छ, केही समय यस्तै जान्छ। अहिले जति भने पनि अब अहिले प्रचण्डै आए पनि, देउबाको ठाउँमा अरू कोही गगनै थापा आए पनि, केपी आए पनि, केपीको ठाउँमा अरू कुनै एउटा नयाँ युवा आए पनि मैले देखाएको छैन। केही टाइम यसले माग गरेको छ।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।